बडा दशैंको आठौं दिन आज मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी महाअष्टमी पर्व मनाइँदै आजको दिन दशैं घर कोत लगायत देशका विभिन्न शक्तिपीठमा बलिसहित पूजा अर्चना तथा दुर्गा शक्ति सती पाठ गर्ने परम्परा। काठमाडौँ उपत्यका भित्रका दक्षिणकाली, गुह्येश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही लगायतका मन्दिरहरूमा बलि चढाउने र पूजा आराधना गर्नेहरूको बिहानदेखि घुइँचो। लमजुङ कालिकामा पनि लाग्यो घुइँचो। दशैं मनाउन 24 घण्टामा काठमाडौँबाट 1,11,000 यात्रु बाहिरिए। घटस्थापनादेखि हालसम्म उपत्यकाबाट 4,60,000 भन्दा बढी यात्रु बाहिरिँदा सोही अवधिमा उपत्यकामा 2,52,000 भन्दा बढी यात्रु भित्रिए। जेनजी आन्दोलनमा घाइते भएका 36 वर्षीय लक्ष्मण राईको निधन, मृतक संख्या 76 पुग्यो। निर्धारित मितिमा निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। देशमा सुशासन कायम गर्न आफू कटिबद्ध रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। युवाहरूले ज्यान गुमाएको दुःखमा यो वर्ष प्रधानमन्त्री सुशीला कार्कीले टीका नलगाउने, सर्वसाधारणलाई पनि टीका नलगाइदिने, तोकिएको समयमै निर्वाचन सम्पन्न गर्न संयमित भएर सहकार्य गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। आवश्यक सहयोग र सहकार्य गर्न सबैलाई राष्ट्रपति रामचन्द्र पौडेलको अपिल। दशैंमा शिक्षकले तलब नपाएको गुनासो गरेपछि शिक्षा मन्त्री महावीर पुन अनुसन्धानमा। व्यथिति कसरी भयो भन्ने कुरामा अनुसन्धान गरेको र सोही व्यथितिको समाधानको उपाय खोजिरहेको मन्त्री महावीर पुनद्वारा जानकारी। वर्ष दिनमा आउने दशैं तिहार र छठ पर्व जस्तो महान पर्वको समयमा पनि पालिकाले ढिलासुस्ती गरेको प्रति आपत्ति। प्रदेश मन्त्रालय हटाएर जनकपुर चुरोट कारखाना सञ्चालन गर्न जेनजीको माग। ओली सरकारले 8वटा उद्योग बेच्ने गरी अघि बढाएको प्रक्रिया रोक्न माग। राजनीतिक तथा प्रशासनिक पदाधिकारीका कानुन विपरीतका सबै सुविधा फिर्ता गराउन संसदलाई सरकारको निर्देशन। निर्णय कार्यान्वयन गर्न संघीय संसद सचिवालयलाई पत्र पठाइयो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु। सभापति देउवाको घरमा जलेको भनिएको पैसा र त्यसको स्रोतलाई केन्द्रमा राखेर अनुसन्धान गरिएको जानकारी। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका सासू ससुरा बस्ने घरमा पनि सीआईबीको छापा। छापा मार्ने क्रममा आरजू राणाका भाइ भूषण घरमा नभएको र बुबा आमा भने घरमै रहेको प्रहरीको जानकारी। मुलुकमा उत्पन्न परिस्थितिको समाधान संविधानभित्रबाट खोज्नुपर्नेमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जोड। नेपालको इतिहासमा भदौ 24 को घटना अकल्पनीय र दुखद घटना भएको शेरबहादुर देउवाद्वारा जानकारी। आन्दोलनमा ज्यान गुमाएका युवाहरू तथा प्रहरीलाई श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। मुलुकलाई विषम अवस्थाबाट पार लगाउन निषेध होइन, आपसी सद्भाव, सहिष्णुता र एकता सहितको सुझबुझपूर्ण निर्णय चाहिएको काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। समृद्ध नेपाल निर्माणको पक्षमा जुट्न दशैंले प्रेरणा दिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विश्वास।